सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। र आज चाहिँ म एकदमै इम्पोर्टेन्ट, एकदमै एमालेको खतरा भिडियो लिएर आएको छु, सबैजनाले हेर्नुहोला। र अहिलेको जुन हाम्रो नेपाल देशमा चाहिँ एमाले पार्टीको एउटा छुट्टै क्यालेन्डर रहेछ र हजुरहरूले हेर्न सक्नुहुन्छ यो जुन एमालेका नेताहरूले सिकाइरहेको कुराहरू। पहिला सांसद जल्यो अरे, त्यस पछाडि चाहिँ गोली चल्यो भनेर भन्नुभएको छ, सिकाइराख्नु भएको छ। एकैछिन हजुरहरूले सबैजनाले यो भिडियो हेर्नुहोला है त, अनि फेरि बाँकी कुरा हजुरहरूमाझ राख्ने नै छु।
सांसद जल्यो, पछि गोली चल्यो। मलाई थाहा छ, पहिला सांसद जल्यो, पछि गोली चल्यो।
अब त अति भयो के एमाले पार्टी, पहिला सांसद जल्यो अनि गोली चल्यो भनेर क्यालेन्डर चाहिँ कस्तो खालको क्यालेन्डर बनाएको छ है गाँठे। अब विदेशमा पनि 23 पछाडि 24 आउँछ, नेपालमा पनि अर्को क्यालेन्डरमा 23 पछि नै अब 24 आउँछ। तिमीहरूको क्यालेन्डरमा चाहिँ 24 देखि 23 कसरी आउँछ क्या, मैले नबुझेको कुरो चाहिँ। र तपाईँहरूले यदि बुझ्नुहुन्छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला होइन। र यो कतिसम्मको झुटो खेती गरिरहेका छन् भन्ने कुरा चाहिँ एमालेका पार्टीका कार्यकर्ताहरूले अनि हाम्रा नेपाली जनताहरू भेडा कहिल्यै नसम्झिने भए, कहिल्यै नसुध्रिने भए। अनि अब नेपाली दाजुभाइहरूलाई ल भोट चाहिँ यसमा हाल्नु है भन्यो भने त्यो पार्टीले के गरेको छ र, यस्तो उस्तो लुसिफर उता भनेर भन्नुहुन्छ होइन। तपाईँहरूलाई के भन्नु, अब तपाईँहरूले जुन भत्ता दिएको छ, यस्तो दिएको छ भनेर भन्नुहुन्छ। अब भत्ता के एमाले दिएको? त्यो जति पनि लुटेका पैसाहरू, पहिला बाबुआमालाई लुटेका पैसाहरू त्यो दिएको हो, त्यो पनि सरकारले दिएको, एमाले पार्टीले दिएको होइन नि त। र तपाईँहरूलाई जति सम्झाउँदा पनि हुँदैन भने तपाईँहरू जेसुकै गर्नुहोस् होइन। हाम्रो भविष्य त बिगार्नुभयो बिगार्नुभयो, हाम्रा दाजुभाइहरू जति पनि भोट हाल्नुहुन्छ होइन उहाँहरूले। अब हामीले त अहिलेसम्म कस्तो हुन्छ भोट भन्ने हालेको पनि छैन र जिन्दगीमा हालिँदैन पनि। यदि राम्रै भइरहेछ भनेदेखि कहिल्यै यदि चुनाव आएछ भने पनि हाल्नेवाला छैन। राम्रो पार्टीलाई जिताउने ठुलो आशा थियो, राम्रो पार्टीलाई चाहिँ भोट दिनुपर्छ है दाजुभाइहरू भनेर धेरै हामीले कोसिस गरियो, तर मासु भातमै बिको जनता पनि। त्यही भएर यो भेडा जनतालाई केही भन्नु भन्दा पनि जति नै भने पनि जे गरे पनि त्यो अब केही काम लाग्दैन। त्यही भएको कारणले म हजुरहरूलाई यति मात्रै बिन्ती गर्न चाहन्छु, अब आउने पुस्ताले चाहिँ राम्रो विकास भएको आफ्नै गाउँठाउँमा आफ्नै परिवारसँग आफ्नै फ्यामिलीसँग बसेर खान पाओस्, त्यति मात्रै छ हाम्रो आशा होइन। अब अर्का देशमा गएर गुलाम गरेर चाहिँ बस्नु नपरोस् भन्ने ठुलो आशा छ। र यो आशा तपाईँहरूको मत, तपाईँहरूको भोटले गर्दाखेरि हुने कुरा हो। त्यही भएको कारणले हजुरहरूमा म यति मात्रै भन्न चाहन्छु, अब पनि केपी शर्मा ओलीकै पछि लागेर, एमालेकै पछि लागेर, माओवादीकै पछि लागेर, काङ्ग्रेसकै पछि लागेर यो तथा नाम एउटा पार्टीले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गर्ने गरेर ऊ नगर्नुहोस्। अब केही पालो दिउँ न त नयाँ पार्टीलाई पनि भन्ने एउटा सोचेर राम्रो मान्छेलाई चुन्नुहोस्, राम्रो मान्छेलाई ल्याउनुहोस् र तपाईँहरूकै आशा भरोसामा एउटा जिम्मेवारी छोडेका छौँ हामीले परदेशीले। जति पनि हाम्रा परदेशी दाजुभाइहरू हुनुहुन्छ, आउन नपाउने अब नेपालमै आएको भएदेखि त के के गर्नु पर्थ्यो, के के भन्नु पर्थ्यो आफ्ना दाजुभाइहरूलाई, आफ्ना आमा बुबाहरूलाई, तर अर्का ठाउँमा भन्ने बित्तिकै आउन पाइँदैन। त्यही भएको कारणले हजुरहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, अब पनि पुरानो पार्टी माओवादी, काङ्ग्रेस, एमाले भनेर हजुरहरू नगर्नुहोला। म यति मात्रै भन्न चाहन्छु, राम्रो काम गर्नेलाई दिनुहोस्, हामी केही भन्न चाहँदैनौँ, तर राम्रो काम गर्ने, राम्रो आफ्नो गाउँघरमा विकास गर्ने। अहिले हाम्रो खोटाङ जिल्लामा हेर्नुहोस् त, न त कृषकले खान पाएका छन्, दुःख गरेर के गर्ने, अनि मन मरिसकेपछि कि त तराई कि त काठमाडौँ बसाइ सरेर अहिले गाउँमा धेरै भएदेखि 20-30 घर होलान्, नभएदेखि सबै मधेस। अब खेती गरो बाँदरले खान दिँदैन, अब अरू अन्य जनावरले पनि खान दिँदैन, अब सबै खेती जति खाइदिइहाल्छ, अनि के खानु त? अनि नखानु पाएपछि त अनि झर्नु परेन तराई। त्यही भएको कारणले हजुरहरूलाई म यति बिन्ती गर्न चाहन्छु, धेरै गर्नुभन्दा पनि राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्। नेपाली जनतालाई यो भेडा जस्तो नगर्नुहोस्, बेहोरा नगर्नुहोस् होइन। र तपाईँहरूले जहाँसम्म लाग्छ तपाईँहरू दुई चार पैसामा बिक्नु भएको जस्तो लाग्छ होइन। यो दुई चार पैसामा नबिक्नु होला, आफ्नो छोराछोरीको भविष्य, नाति नातिनाको भविष्य सोच्नु होला। अब छोराहरूको त भविष्य सकियो सकियो, तर नाति नातिनाको चाहिँ नबिगार्नु होला भन्न चाहन्छु। र सबैजनाले एकैछिन यो भिडियो पनि हेर्नुहोला। यो भिडियो नेपाली जुन एमालेका भतुवाहरू, एमालेका पुच्छरहरू, एमालेका बिहान बिहानै गु खानेहरूले चाहिँ के भन्दैछन् र 24 गते हो सांसद जलेको, 23 गते गोली चलेको, अब कसरी उल्टो भयो यो भिडियो हेर्नु होला है सबैजनाले। एकैछिन यो भिडियो हेर्नुहोस्, फेरि अनि बाँकी कुरा राख्नेछु हजुरहरूमा।
बालेन शाह हत्यारा हो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो।
एक केपी शर्मा ओलीका गु खानेहरू हो, अलिकति भाषण पनि पत्याउने गर न यार। पहिला सांसद जल्यो अनि गोली चल्यो भन्नु, 23 गते गोली चलेको, 24 गते सांसद जलेको, कसरी चाहिँ तिमीहरूले उल्टो गरिरहेछौ क्या? अनि तिमीहरूको क्यालेन्डर कस्तो खालको छ हौ? तेरीमा नामर्द हो, कति नेपालको बेइज्जत गरिरहेछौ यार। ए केपी शर्माको तातो गु खाएर चाहिँ यस्तो बोले हो कि क्या हो? म त त्यस्तै पो लाग्छ त। केपी शर्मा ओलीले चाहिँ तातो तातो गु खुवाउँछ कि क्या तिमीहरूलाई? अनि यस्तो पनि अलि मान्छेले पत्याउने, जनताले पत्याउने पो भाषण गर्नु त यार, यस्तो पनि हो। के भन्ने हो तिमीहरूलाई, अब के भन्ने तिमीहरूलाई, केही भनौँ भने अब हामी नै नराम्रो हुन्छ। त्यही भएको कारणले भन्नुभन्दा पनि तिमीहरूले सोच्ने कुरा हो, हामीले के बोल्दैछौँ, हामीलाई जनताले पत्याउँछन् कि पत्याउँदैनन् त यस्तो बोल्दाखेरि भन्ने अलिकति सोच नभएको व्यक्ति पर्यौ तिमीहरू। अनि हाम्रो बालेन सरको विरोध गर्नको लागि त्यो अब दुनियाँ बहाना बनाउँदा पनि नभएको कारणले चाहिँ अब यो उपायले चाहिँ हुन्छ कि भनेर अब त्यस्तो गरे होला। तिमीहरूको जति नै उपाय लगाए पनि हाम्रो बालेन सरलाई केही गर्दा पनि त्यो तिमीहरूले उ गर्न सक्दैनौ। त्यही भएको कारणले तेरै बाउ केपी शर्मा ओलीले चाहिँ यो सबै नाटक गरे हो। अनि अब अहिले अब पुराना केसहरू, पुराना जति पनि अब भ्रष्टाचारी गरेका छ, अब चाहिँ बर्बाद हुने भयो। नयाँ पार्टी आएर एकदमै अब खतरा तरिकाले आएको छ भनेर तिमीहरूलाई धेरै डर लागेको छ। त्यही भएको कारणले तिमीहरूले यो दुनियाँ नाटक गरिरहेका छौ। तिमीहरूले नाटक गर्नुभन्दा पनि जनताले पत्याइदिनु पर्यो नि त यस्ता कुराहरू त यार। के बोले के बोले, अलिकति लाज हुँदैन तिमीहरूलाई? लाज घिन भन्ने केही छैन तिमीहरूको? कसरी अनुहार देखाएर हिँड्छौ कि तिमीहरू यार? अब त केपी शर्मा ओलीकै ऊ गरेर हिँड के, केपी शर्मा ओलीसँगै। अब जति पनि केपी शर्माका भरौटेहरू छन् नि, यिनीहरू लास्टै सकिएका रहेछन् यार। र मलाई जति पनि गाली गर्छन्, जति पनि कमेन्ट गर्छन्, यिनीहरू एक नम्बर फटाहरू रहेछन् होइन। र म नेपाली जनता यी त बिग्रे बिग्रे होइन, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई म भन्न चाहन्छु, राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्, राम्रो मान्छेलाई भोट दिनुहोस्। तपाईँहरूको एक भोटले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइको भविष्य छ। त्यही भएको कारणले हजुरहरूलाई यति मात्रै बिन्ती गर्न चाहन्छु र आजको भिडियो यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र हजुरहरूको दिन शुभ रहोस् र यस्तै भिडियोहरू म सधैँभरि हजुरहरूमाझ ल्याइ नै राख्छु र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। I love you सबैजनालाई र मेरो भिडियोलाई चाहिँ एकदमै सेयर गरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला है त। हस्त, धन्यवाद, बाई।